उपाधि पाएको बुटोल तराईको सातौं ठूलो सहर हो। यो सहर लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा पर्दछ। बुटोल तिनौ नदीको किनारमा र तराईको उत्तरी किनारमा शिवालिक पहाडको तल रहेको छ। समुद्र सतहबाट 150 मिटरको उचाइमा रहेको बुटोलको म्याक्सिमम तापक्रम 41 डिग्री सेल्सियस र मिनिमम तापक्रम 1 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। 101.6 वर्ग किलोमिटर क्षेत्रफल रहेको बुटोलको जनसङ्ख्या 1,95,054 भन्दा माथि रहेको छ। अर्थतन्त्रको कुरा गर्ने हो भने बुटोल एउटा व्यापारिक सहर हो। 2018मा बुटोलको जिडिपी 1 बिलियन अमेरिकी डलरभन्दा माथि रहेको थियो, जसले बुटोललाई नेपालको प्रमुख सहरमध्ये एक बनाउँछ। बुटोल वीरगञ्जपछि दोस्रो ठुलो भारतसँग व्यापार हुने ठाउँ हो। ट्राफिक चोक, बीपी चोक, राजमार्ग चौराहा, अमरपथ र नेपालगञ्ज रोड बुटोलको पुरानो व्यापारिक केन्द्र हुन्। बुटोलमा नेपालको दोस्रो ठुलो सब्जी मण्डी अर्थात् दोस्रो ठुलो तरकारी बजार पनि अवस्थित छ। बुटोल नजिकैका पर्यटकीय सहर तानसेन, सुनौल, लुम्बिनी र कपिलवस्तुलाई जोड्ने सहर पनि हो। बुटोललाई पोखरा, सुनौल र भरतपुर नजिकैका सहरहरूको प्रवेशद्वार पनि भनिने गरिन्छ। बुटोलले 2019मा ग्रिन सिटी अफ नेपाल र लगातार 5 पटक नेपाल बेस्ट सिटीको उपाधि पनि पाएको छ। एयरपोर्टको कुरा गर्ने हो भने बुटोलमा कुनै पनि एयरपोर्ट सञ्चालनमा रहेको छैन। एयरपोर्टको सेवा लिने हो भने बुटोलबाट 26 किलोमिटर दक्षिणमा भैरहवा विमानस्थलबाट लिन सकिन्छ। नम्बर 11मा रहेको छ जनकपुर। प्रदेश 2 को राजधानी रहेको जनकपुर तराईको छैटौँ ठुलो सहर र प्रदेश 2 को दोस्रो ठुलो सहर हो। पछिल्लो समयमा जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका रहेको जनकपुर अहिले पाँचौँ ठुलो उपमहानगरपालिका रहेको छ। धनुषा जिल्लाको सदरमुकाम रहेको जनकपुर काठमाडौँबाट पूर्वमा 225 किलोमिटर टाढा पर्दछ। समुद्र सतहबाट 74 मिटर उचाइमा रहेको जनकपुरको मौसम गर्मीयाममा म्याक्सिमम 35 देखि 40 डिग्री सेल्सियस र जाडोमा मिनिमम तापक्रम 4 देखि 10 डिग्री सेल्सियसको बीचमा रहेको देख्न सकिन्छ। 100.2 वर्ग किलोमिटर क्षेत्रफल रहेको जनकपुरको जनसङ्ख्या 1,95,438 भन्दा माथि रहेको छ। जनकपुरको अर्थतन्त्र पर्यटक, कृषि र यहाँको स्थानीय उद्योगहरूमा निर्भर रहेको छ। पछिल्लो 2018 र 19 को डाटा अनुसार करिब 10 लाख पर्यटक जनकपुर आएको भनिएको छ। नेपाल रेलवे जनकपुरमा सञ्चालन रहेको छ, जुन जनकपुरदेखि सिराहा हुँदै नेपाल इन्डिया बोर्डरबाट बिहारको जयनगरसम्म पुग्दछ। एयरपोर्टको कुरा गर्ने हो भने जनकपुरमा जनकपुर एयरपोर्ट रहेको छ, जहाँबाट काठमाडौँसम्मको हवाई यातायात सेवा लिन सकिन्छ। नम्बर 10मा रहेको छ हेटौँडा। पछिल्लो दशकमा नेपालमा सहरीकरण निकै नै उकालो लागेको देखिन्छ। हालैकै रिपोर्ट अनुसार 66.86% नेपालको जनसङ्ख्या सहरमा रहेको देखिएको छ। देशमा सहरीकरण हुनु भनेको राम्रो सङ्केतको रूपमा हेरिने गरिन्छ, किनकि यसले गर्दा बेरोजगारीको समस्या कम हुने, यातायातको राम्रो सुविधा हुने, राम्रो स्वास्थ्य सेवा, राम्रो शिक्षा र यहाँ बस्ने स्थानीयहरूको जीवन उकासिन मद्दत गर्दछ। दर्शकबिन, आजको यस श्रृङ्खलामा नेपालमा हालमा रहेका 15 मुख्य र ठूला सहरबारे चर्चा गर्नेछौँ। भिडियोलाई लाइक गर्नुहोला, साथै बेल आइकनसहित सब्सक्राइब गरी हाम्रो परिवारसँग जोडिनुहोला। अघि बढौँ भिडियोतर्फ। नम्बर 15बाट सुरु गरौँ। नम्बर 15मा रहेको छ नेपालगञ्ज। बाँके जिल्लामा पर्ने नेपालगञ्ज उपमहानगरपालिका तराईमा पर्ने नौँ ठुलो सहर हो। नेपालको सबैभन्दा गर्मी ठाउँ भनिने नेपालगञ्ज समुद्र सतहबाट 150 मिटरको उचाइमा रहेको छ। 85.94 वर्ग किलोमिटर क्षेत्रफल रहेको नेपालगञ्ज 2072 साल पुस 21 गते उपमहानगरपालिका बनेको थियो। हालैकै रिपोर्ट अनुसार नेपालगञ्जको जनसङ्ख्या 1,66,258 रहेको छ, जसले यसलाई नेपालको 15औँ ठुलो सहर बनाउँछ। नेपालगञ्ज प्रदेश 5 को आर्थिक हब पनि हो। नेपालगञ्ज औद्योगिक महत्त्वका साथै डोल्पा, जुम्ला, मुगु, रुकुम लगायतका पर्यटकीय गन्तव्यको लागि ट्रान्जिट पोइन्ट पनि हो। नेपालगञ्ज पछिल्लो समयमा औद्योगिक क्षेत्रमा निकै वृद्धि भएको देख्न सकिन्छ र हालमा त्यहाँ 30 भन्दा पनि बढी उद्योगहरू सञ्चालनमा रहेका छन्। यो सहर छिमेकी पहाडी जिल्लाहरूको मानिसहरूको लागि व्यापारिक केन्द्र पनि हो। एयरपोर्टको कुरा गर्ने हो भने नेपालगञ्जमा नेपालगञ्ज एयरपोर्ट रहेको छ, जुन चाहिँ नेपालको दोस्रो ठुलो घरेलु विमानस्थल र चौथो धेरै सेवा दिने एयरपोर्ट हो, जहाँ वार्षिक 4,53,000 भन्दा पनि बढी यात्रुले सेवा लिएका छन्। नम्बर 14मा रहेको छ धरान। प्रदेश 1 अवस्थित सुनसरी जिल्लामा पर्ने धरान उपमहानगरपालिका तराईमा रहेको आठौँ ठुलो सहर र प्रदेश 1 को तेस्रो ठुलो सहर हो। धरान समुद्र सतहबाट 350 मिटरको उचाइमा रहेको छ। 192.32 वर्ग किलोमिटर क्षेत्रफल रहेको धरानको जनसङ्ख्या 1,73,096 भन्दा माथि रहेको छ। धरानको अर्थतन्त्र कृषि, उद्योग र सेवा क्षेत्रमा निर्भर रहेको छ। तराईको माथिल्लो भागमा रहेको धरानको बीचबाट कोशी राजमार्ग जान्छ र यसले प्रदेशको राजधानी विराटनगर र पूर्व पश्चिम राजमार्ग इटहरी जङ्सनमा गएर जोड्दछ। महेन्द्र राजमार्ग इटहरीबाट 20 किलोमिटर उत्तरमा पर्ने धरानलाई लाउरेहरूको सहर पनि भनिने गरिन्छ।
धरानको मौसम मानिसहरूका लागि निकै सुहाउँदो, न धेरै गर्मी न धेरै जाडो हुन्छ भनिने गरिन्छ। एयरपोर्टको कुरा गर्ने हो भने धरानमा कुनै पनि एयरपोर्ट सञ्चालनमा रहेको छैन र एयरपोर्टको सेवा लिन धरानबाट 37 किलोमिटर दक्षिणमा विराटनगर एयरपोर्टबाट लिन सकिन्छ। नम्बर 13 मा रहेको छ तुलसीपुर। दाङ जिल्लामा रहेको तुलसीपुर उपमहानगरपालिका लुम्बिनी प्रदेशमा पर्दछ। समुद्र सतहबाट 725 मिटरको उचाइमा रहेको तुलसीपुरको मौसमको कुरा गर्ने हो भने गर्मीयाममा 34-35 डिग्री सेल्सियसभन्दा माथि जाने गर्दैन भने जाडोमा मिनिमम तापक्रम 1 डिग्री सेल्सियसको वरिपरि रहेको देख्न सकिन्छ। 384.63 वर्ग किलोमिटर क्षेत्रफल रहेको तुलसीपुरको जनसङ्ख्या 1,80,764 भन्दा माथि रहेको छ, जसले यसलाई नेपालको 13औं ठुलो सहर बनाउँछ। तुलसीपुरको अर्थतन्त्रको कुरा गर्ने हो भने करिब 63.34% होलसेल र खुद्रा व्यापार, 10.82% उत्पादन क्षेत्र, 12.28% होटेल, लज, रेस्टुरेन्ट र पर्यटक क्षेत्रबाट, 5.86% रियल इस्टेट, आर्ट र मनोरञ्जन क्षेत्रबाट उठ्ने गरेको छ। एयरपोर्टको कुरा गर्ने हो भने तुलसीपुरमा दाङ एयरपोर्ट रहेको छ, जहाँबाट काठमाडौँसम्मको हवाई यातायात सेवा लिन सकिन्छ। नम्बर 12 मा रहेको छ बुटोल। ग्रिन सिटी र बेस्ट सिटी।